Tukinepal.com।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ टुकी नेपाल.com। म छु कर्मा र आज भने चाहिँ हामी सिने जगतको कुराकानी गर्छौँ। विशेष त कुराकानी गर्नुपर्दाखेरि केही वर्ष अगाडिको र केही वर्ष पछाडिको कुराकानी गर्छौँ हामी। आज हामीसँग हुनुहुन्छ निकै नै चर्चित आमा भन्छौँ अहिले चाहिँ हामी जमानाको कुराकानी गर्ने हो भने विगत 2 दशकदेखि फिल्मी क्षेत्रमा आफ्नो योगदान दिएर उहाँ अगाडि बढिराख्नु भएको छ। हामीसँग हुनुहुन्छ निकै नै चर्चित अभिनेत्री रश्मि भट्ट हुनुहुन्छ हामीसँग। उहाँसँग केही छोटो र रमाइलो कुराकानीको साथमा हामी छौँ टुकी नेपाल। आउनुहोस्, उहाँसँग केही रमाइलो कुराकानी गरौँ। हेलो, नमस्ते हजुर, के छ हालखबर तपाईँको?
नमस्ते बाबु। ठिक छ, एकदम राम्रो छ।
है, जति देखिए त्यति नै राम्रो राम्रै देखिनुहुन्छ, केही छ त्यस्तो केही लगाउनुहुन्छ?
त्यो तपाईँको हेर्ने दृष्टिकोण हो, नर्मलै छु म अरू जस्तै।
फिल्मी जगतको आमा भनेर चिनिन्छ एक हिसाबले हेर्ने हो भने,
हजुर।
रियलमै आमा बन्दा र फिल्मी क्षेत्रमा आमा बन्दा कतिको फरक लाग्छ? सबैले अनमोल केसीको पनि आमा बन्नु भएको छ। आउँदै गरेको फिल्म 100 गडा 10मा पनि तपाईँको आमाकै रोल छ। किन आमा सँगै मात्रै जुन्ने हो कि अब नायिका पनि देखिनु चाहिँ भएको छैन? नायिका नदेख्नु भएको कारण चाहिँ के हो?
यस्तो हुन्छ, अब मैले जुन क्यारेक्टरबाट स्टार्ट गरेँ होइन, म इस्टाब्लिस्ड हुँदै गएँ एउटा आमाको रोलबाट चाहिँ मलाई दर्शक श्रोताहरूले चिन्दै जानुभयो अनि त्यो चाहिँ एउटा लाछाप जस्तो भइदियो क्या। अब एउटा क्यारेक्टर इस्टाब्लिस भइसके पछाडि चाहिँ उहाँलाई चाहिँ यही नै रोल गराउँदा ठिक हुन्छ भन्ने एउटा मानसिकता नै होला सायद मैले हरेक फिल्महरूमा आमाको रोल गर्नुको लागि।
ओके, टेलिफिल्म अनि त्यसकै गरी नाटकदेखि लिएर तपाईँलाई फिल्मसम्म देखिन्छ। एउटा कलाकार भइसकेपछि क्यारेक्टरको कतिको माया लाग्छ?
साह्रै माया लाग्छ, छोराछोरी जस्तै हो क्यारेक्टर पनि। अब कस्तो भनेदेखि आफूले न्याय दिन सकिन्छ कि सकिन्न भनेर हामीलाई पनि एउटा चिन्ता हुन्छ अघिल्लो दिनदेखिबाटै, भोलिपल्ट सुटिङ हुनुहुन्छ भनेदेखि एउटा स्क्रिप्टमा बसेर काम गर्दाखेरि स्क्रिप्ट राइटरले जसरी मेहनत गर्नुभएको हुन्छ, हामीले पनि एक्टिङ वाइजको हिसाबले त्यत्तिकै मेहनत गर्न जरुरी छ र मेहनत गर्नु मन लाग्छ धेरै।
है, जस्तो गीतको कुराकानी गर्ने हो भने म्युजिक भिडियोहरू पनि गर्नुभएको छ, कतिवटा पुग्यो याद छ तपाईँलाई गनेर?
हजुर हजुर। त्यस्तै 50-55 पुगेर म्युजिक भिडियो त धेरै नै भइसक्यो।
फिल्ममा आमाको रोल गर्दा र तपाईँले घरमा आमाको रियल र रियल लाइफमा, जस्तो फिल्ममा त तपाईँले अब एक्टिङ अनुसार तपाईँले स्क्रिप्टले जस्तो दियो त्यही लेखेर पाइयो होइन, जस्तो घरमा चाहिँ कसरी सम्हालिरहनु भएको छ?
हजुर हजुर हजुर। फिल्मको एउटा स्टोरी र घरभित्रको स्टोरी धेरै भास्ट डिफ्रेन्स छ होइन। यो चाहिँ कस्तो भनेदेखि अब घराइसी मेरो रोल र होइन क्यामरामा एउटा स्क्रिप्टमा बग्दाखेरिको त धेरै नै फरक हुन्छ। किनभनेदेखि मैले काम गर्दाखेरि चाहिँ म सुटिङकै टाइममा पनि म हलमा छु, मलाई चाहिँ पर्दामा हेरिरहेको छन्, मैले यस्तो किसिमले चाहिँ एक्ट गर्नुपर्छ भनेर मलाई त्यो इनर्जी आउँछ र म त्यसरी एक्ट गर्छु। तर घरमा त त्यसरी एक्टिङ गर्ने कुरै आउँदैन, त्यो त रियल लाइफ हो होइन। त्यसमा चाहिँ एकदमै नर्मल। यस्तै अहिलेको जमाना कस्तो भएको छ भने बच्चाहरूलाई नै हजुर आइसिएस गइसिएस भनेको छ भने आफूले त्यही रिटर्न पाइन्छ। ओ यहाँ आइज बाबु, तिमी यहाँ आऊ, नानु तिमी यहाँ आऊ भन्दा त्यस्तै खालको जवाफ पाइन्छ। अहिले जमाना धेरै बदलिसकेको छ। तसर्थ मलाई के भन्न मन लाग्छ भने एउटा संस्कारले पनि धेरै भूमिका खेल्छ।
जस्तो घरको अलिकति कुरा जोड्छु म होइन, फ्यामिलीमा छोराछोरी कतिजना हुनुहुन्छ?
राम्रो। हजुर। मेरो दुईवटा छोरा छन्।
दुईवटा छोरा मात्रै हो।
हजुर।
छोराछोरी अलिकति चकचक गर्दाखेरि आमाले कसरी सम्झाउनुहुन्छ उहाँहरूलाई तपाईँले?
अब त्यो एज फ्याक्टर अनुसार सम्झाइन्छ, ठुलो भएकोलाई त अलिकति यस्तो कर्की नजर हेर्दैमा पुगिहाल्छ। अब बच्चा बेलामा त होइन, बच्चा बेलामा त अब चक्लेट दिनुपर्छ कि के दिनुपर्छ त्यो अनुसारको हुन्छ, त्यो ट्रिटमेन्ट एज फ्याक्टर अनुसार हुन्छ।
किन हेर्ने गर्नुहुन्छ? कलाकारिता क्षेत्र गर्दै आफ्नो घर परिवारलाई पनि सम्हाल्दै होइन, एक हिसाबले कलाकार क्षेत्रमा लाग्नलाई धेरै पनि गाह्रो छ हेर्दाखेरि।
हजुर हजुर, एकदम एकदम।
कतिको स्ट्रगल गर्नु पर्यो ती दिनहरू सम्झिँदाखेरि? स्ट्रगलिङ फेजहरू कतिको थियो तपाईँको?
सुरुका दिनहरूमा चाहिँ कस्तो भयो भनेदेखि मैले अब जुन टाइमबाट मैले स्टार्ट गरेँ होइन, मलाई गर्व पनि लाग्छ, मैले पछाडि फर्केर हेर्नु परेन। हलमा फिल्महरू नआउँदैमै व्यस्त भएको कलाकार हो म। मैले 2047 सालमा भिडियो फिल्म गरेको थिएँ मायाको जाल भन्ने, चितवनको हुनुहुन्थ्यो ऋषभ खरेल भन्ने हुनुहुन्थ्यो प्रड्युसर होइन, महेश मुरबरी डिरेक्टर हुनुहुन्थ्यो।
हजुर।
सायद रमा थपलिया दिदीको पनि त्यही फर्स्ट फिल्म थियो होला। मेरो माइतीमै सुटिङ भएको थियो, मेरो जमिनदारको घर बनाएको थियो मैले माइती घरलाई गुन्द्रुक भक्तपुरमा सुटिङ भएको चाहिँ होइन। अनि मैले बिचमा धेरै नै ग्याप गरेँ किनभने मेरो पढाइ थियो, म स्कुल पढ्दै थिएँ। अनि अहिले कन्टिन्यू रूपमा चाहिँ अब लागि परिरहेको छु, सबैले मन पराइदिइराख्नु भएको छ, काम एकदम डे टु डे बढिरहेको छ। त्यही हो, आफ्नो मेहनतको पनि प्रतिफल होला जस्तो लाग्छ मलाई।
फर्स्ट टाइम तपाईँले क्यामेरामा देख्दा र अहिले क्यामेरामा देख्दाखेरि कतिको फरक लाग्छ तपाईँलाई जिन्दगी?
जिन्दगी त धेरै नै फरक छ बाबु, सोचेको जस्तो हुँदैन। कति बेलामा चाहिँ आफ्नै अनएक्सपेक्टेड कुराहरू पनि पाइरहेको हुन्छ, त्यो बेलामा त धेरै नै आनन्द मिल्छ। त्यस्तो अवस्थामा चाहिँ गाह्रो छ नि, सोचेको जस्तो कहाँ हुन्छ, जिन्दगी त धेरै नै फरक छ।
बिहे कति वर्षमा गर्नुभयो तपाईँले?
बिहे पनि छिटै गरेँ मैले।
कति वर्षमा तपाईँले मन पराउनु भएकै हो कि उहाँ भेनाजु? हामीले त भेनाजु नै भन्नुपर्छ।
अब यस्तो यो मन पराउने र कसले प्रस्ताव राख्यो भन्नुभन्दा पनि हामी चाहिँ साथी साथी नै हो। मेरो रेडियो नेपालमा भेट भएको उहाँसँग, म रेडियो ड्रामाहरू गर्थेँ, गीत गाउँथेँ। सायद तपाईँलाई थाहा नहुन सक्छ, म लोकगायिका हो। स्टार्टिङ फेजमा रेडियो नेपालको मल्टिट्र्याक स्टुडियोमा गीत धेरै रेकर्डिङ हुन्थ्यो। अनि हाम्रो खाजा खाने क्रममा क्यान्टिनमा भेट भएको, उहाँको साथी पनि त्यहीँ हुनुहुन्थ्यो। अनि त्यस्तो प्रसङ्गबाट हामी साथी बन्दै गयौँ, हाई हेलो यस्तो मात्रै भयो। अब त्यतिखेर मोबाइलको जमाना थिएन, यस्तै ल्यान्डलाइनबाट कुरा हुन्थ्यो। गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो किसिमको कुरै हुन्थेन, एउटा साथी बेस्ट फ्रेन्डको हिसाबको कुरा भयो हुन्थ्यो। यसरी सँगै बसेर एक कप कफी पनि खाइएको थिएन, त्यस्तो अब सोचै थिएन। अब त्यतिखेरको समय हामी धेरै डराउँथ्यौँ क्या त्यतिखेर, र अहिलेमा धेरै नै फरक छ। अहिले वर्ल्ड वाइड भइसकेको छ यो इमेल, इन्टरनेट, फेसबुक, वाइफाई भन्ने कुरो त एकदमै अब हत्केलामा संसार छ। जतिखेर पनि विदेशको मान्छे पनि यहीँ आफ्नो घर आँगनमै हुनुहुन्छ जस्तो फिल हुन्छ, त्यस्तो खालको थिएन।
जति बेला हेरेर गर्न पाइयो।
अनि पछि चाहिँ उहाँको घरबाट बिहा गरिदिन खोजिरहेको अवस्थामा चाहिँ अब उहाँलाई मन परिरहेको रहेछ हल्का, मैले सोचेको मान्छे जीवनसाथी चाहिँ उहाँ बनाउनु पायो भने जस्तो लागेको रहेछ नि उहाँलाई। त्यस पछाडि अनि मेरो अफिसमा आएर कुरा गर्नुभयो एक दिन, सामान्य कुरा गर्नु छ भनेछ भने म त छाङ्गाबाट खसे जस्तै भयो। अब त्यो कहाँ सोच्दै नसोचेको साथीले अब त्यसरी होइन बिहाको प्रस्ताव राख्दा त अलिकति कस्तो अड पनि फिल हुने, अब त्यसरी सोचेकै छैन आफूलाई, कस्तो गाह्रो भयो। अनि घर फ्यामिलीहरूसँग कुरा गरेर मेरो 3 दिनमा बिहा भएको। सुरुको दिनमा मागेँ, भोलिपल्ट गरगहना किन्यो कपडाहरू, अनि पर्सिको दिनमा म यहीँ बालाजुमा बस्थेँ, मेरो फुपू दिदी हुनुहुन्थ्यो, अहिले बितिसक्नुभयो, मिठु देवी केसी। अनि म बिहाको दिन पनि दिदीसँगै गएको थिएँ 11 बजे, त्यो पनि याद छ मलाई।
जस्तो कि साथी साथीमा चाहिँ तपाईँले उहाँले तपाईँलाई भन्दाखेरि जब कि म तपाईँसँग बिहे गर्छु भन्दाखेरि चाहिँ कतिको डर महसुस भयो त्यो टाइममा?
बिहा भयो। डर भन्नुभन्दा नि त्यो सोच्दै नसोचेको टपिक्स भएर कस्तो कस्तो फिल भयो क्या, त्यो मैले व्यक्तै गर्न सक्दिनँ, कस्तो गाह्रो पनि भयो, के के मेरो दिमागै उथल पुथल भयो क्या, त्यो एकदम अचम्मकै थियो क्या त्यतिखेरको समय।
अचम्म भयो है।
हजुर
कलाकारिता क्षेत्रमा लाग्दाखेरि त्यो फिलिङ्स छ नि, जति पनि फिलिङ्स तपाईँले व्यक्त गर्नुहुन्छ होइन, तपाईँको त्यो रोदन हाँसो आफ्नै आमाको फिल हुन्छ कतिपय फिल्महरूमा देख्दाखेरि, भिडियोहरूमा देख्दाखेरि।
हजुर हजुर एकदम
हुन त बढी त रुन त तपाईँको धेरै नै एकदमै फरक छ, कतिको
रुनमा फेमस हो कि क्या। वास्तवमा मलाई मेकअप गर्दाखेरि नै एउटा ऊर्जा चाहिँ मलाई प्रदान भइरहेको हुन्छ। टक्क एउटा आसन ग्रहण बस्दाखेरि एउटा माता ज्योतिषीहरूलाई जसरी एउटा कानमा गएर चढ्छ नि एउटा शक्ति, त्यस्तै मलाई मेकअप गर्दाखेरि अनि जुन अब यो स्टार्टिङमा क्यामेरा ढोकेर सबैलाई नमस्ते गरेर काम थालनी गरे पछाडि मलाई त्यो क्यामेरा सेटमा अगाडि बसे पछाडि यस्तो इनर्जी आउँछ भाइ, म त्यो मान्छे लडेर ढलेर मरे पनि मलाई यादै हुँदैन, त्यस्तो खालको डोब्छु कि त्यो शक्ति प्रायः कमैलाई मात्रै आउँछ होला।
भनेपछि क्यारेक्टरमा
मलाई चाहिँ नाटेश्वरीले चाहिँ बास गरेको छ मेरो काँधमा, मलाई धेरै नै एकदम सपोर्ट गरेको छ भगवान्ले, मलाई एकदम श्रद्धा लाग्छ मेरो फिल्डको।
हालसालै।
हजुर।
ओके, हालसालै मात्रै कुराकानी गर्ने हो भने भिडियो तपाईँले एउटा अपलोड गर्नुभएको थियो, मैले फेसबुकमा हेरेको थिएँ, पुरानो गीत गाउनुभएको थियो, कुन चाहिँ गीत थियो गाउन सक्नुहुन्छ हामीलाई?
ए हो, ए अँ, त्यही सबैले भन्थ्यो भन्ने हो कि हो, सक्छु।
हजुर।
मलाई बढी चाहिँ अरुणा दिदीको गीतहरू धेरै नै मन पर्थ्यो है। स्कुल पढ्दाखेरि पनि म त्यो बेलामा त सानो खालको रेडियो हुन्थ्यो, यस्तो घुमाउने क्या त्यो अब एफएमहरूको जमाना नै।
200 रुपियाँ पर्थ्यो त्यसको त्यो बेला।
यस्तो सानो अनि यस्तो फित्ता भएको अनि यस्तो किलामा झुन्ड्याउने होइन, अहिले जस्तो टेबल हुन्थेन हामी सानो हुँदाखेरि होइन, सुकुलमा बसेर पढ्नु पर्थ्यो।
त्यो घुमाउने हुन्छ। हजुर।
अहिलेको बच्चाहरूलाई कुरा सुन्दाखेरि अनौठो यो गफ गरे जस्तो लाग्छ होला, तर एकदम रियालिटी चाहिँ त्यो थियो। हामी टुकी बत्तीबाट पढेर हुर्केको मान्छे, स्कुलमा झोला यसरी एक फित्ते झोला बोकेर हिँडेको मान्छे होइन। अहिलेको जमाना धेरै फरक छ, घरमा गाडी आउँछन्, त्यही पनि बच्चाहरूलाई माथिको फ्ल्याटबाट तल गाडी स्टेसनसम्म आउन पनि गाह्रो छ। गाउनै पर्ने भाइ, कोसिस गर्छु।
गाउनै पऱ्यो नि अब।
जाडोको टाइम चाहिँ घाँटी अलिक त्यस्तै त्यस्तै भएको छ।
ओके, ल रेडी हुनुहुन्छ?
सबैले भन्थे मायालु फुल भई आँखामा फुल्छु, कुन दिनले हजुर गीतमा म भुले, कुन दिनले हजुर गीतमा म भुले।
र गीतमा म भुले।
मनै आनन्द।
हजुर, आनन्द फिल भयो।
म पनि कति बेला भुलेँ तपाईँको गीतमा। हुन त हामी जन्मिनुभन्दा अगाडिदेखि नै तपाईँको कलाकारिता क्षेत्र अघि बढिसकेको थियो।
धन्यवाद। हजुर हजुर
जमानाको कुराकानी गर्ने हो र अहिलेको कुराकानी गर्ने हो भने कतिको फरक लाग्यो तपाईँलाई? फिल्मी क्षेत्र अहिले त धेरै डेभलप भइसकेको थियो होइन, त्यो जमानाको कुराकानी गर्ने हो भने राजेश हमालको फोटो राख्यो भने मात्रै जहाँसम्म लाग्छ, म पनि राजेश हमाल भयो, त्यसै गरी धीरेन शाक्य भयो होइन, सरोज खनाल दाई भयो, उहाँहरूको फोटो राखियो भने चाहिँ दौडिहालिन्थ्यो कि।
हजुर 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 हजुर।
तर कतिको डिफ्रेन्ट छ अहिले, तपाईँलाई कतिको डिफ्रेन्ट लाग्यो फिल्मी क्षेत्र?
भिन्नता त धेरै नै छ। म एउटा सानो उदाहरण पनि भन्छु बाबुलाई। कस्तो भनेदेखि हामीलाई पनि किचनमा आमाहरूले जे कुरा जुन भेराइटीहरू बनाएर पस्केर दिनुभएको छ नि, हामी त्यसलाई एकदम मिठो मानेर खान्छौँ क्या, किनभने समयको मागै त्यही थियो होइन। अरू जेनेरेसन अहिले पछिल्लो जेनेरेसनको कुनै पनि कलाकारहरूको चाहिँ जन्म भइसकेका थिएन नि त, त्यो टाइम त्यसको लागि चाहिँ एकदम पर्फेक्ट छ। र अब अहिले चाहिँ दोस्रो पुस्ता सेकेन्ड जेनेरेसन भन्छन्, अहिले अब जति पनि नयाँहरू आइरहेको छन्, समयको माग हो होइन। म चाहिँ यो दुइटै कुराहरूलाई चाहिँ एकदम एउटै हिसाबले चाहिँ लिन्छु। अब उहाँको टाउको राखेर चल्ने, उहाँहरूको ऊ राखेर चल्ने भन्नु हुँदैन, त्यो समय सापेक्ष हो क्या। त्यो त्यति बेलाको समय त्यही ठिक छ र अहिले चाहिँ यसरी चलिरहेको छ। फरक त धेरै नै भिन्नता भएको छ। अब टेक्नोलोजीहरू एकदम भास्ट डिफ्रेन्ट भइरहेको छ। ऊ बेलाको 16को जमाना र अब अहिले एकदमै धेरै नै
अहिले धेरै चेन्ज छ।
परिवर्तन छ। एउटा सानो क्लिप्स खिच्यो भने कुदेर गएर मोनिटरमा हेर्ने जमाना छ। त्यो हुँदाखेरि समय वेस्ट पनि भइरहेको छ र राम्रा किसिमका क्यामेराहरू भएको हिसाबले चाहिँ अहिले एकदम क्वालिटीमा चाहिँ धेरै नै राम्रो भएको छ।
कति टेक जति लिनुहुन्थ्यो होला तपाईँले गर्दाखेरि, किनकि यति पर्फेक्ट गर्नुहुन्छ तपाईँले?
गर्दिनँ हौ, सिक्दैछु। हजुरलाई धेरै पर्फेक्ट लाग्यो हो, त्यसको लागि म एकदमै त्यसको लागि चाहिँ अब thanks भन्न चाहन्छु। तर त्यस्तो धेरै पर्फेक्ट लाग्दैन आफूले गरेको कामहरू। जुन टेक चाहिँ फाइनल भयो होइन, फेरि एकचोटि लिन पाए हुन्थ्यो जस्तो हरेक सर्टमा चाहिँ त्यो लागिरहेको हुन्छ। जुन अघि अघि तपाईँले कुरा गर्नुभयो होइन, अब त्यतिखेरको मेहनत र अहिलेको काम गराइमा चाहिँ अब कति टेक लिनुहुन्छ भन्ने हिसाबको कुरा हुँदाखेरि पहिला चाहिँ एकदमै स्क्रिप्टमा एकदम रटाइ अनि त्यो फिलहरू बुझेर एकदम पर्फेक्ट नै 99 नै अब काम गर्छु भन्ने हिसाबले एकदम मान्छे रेडी हुन्थ्यो क्यामेराको अगाडि बस्दा पनि। अब अहिले चाहिँ ठिकै छ, अब फेरि भयो भने फेरि गरिहालिन्छ, किनभने त्यो हामी अलिकति अल्छी चाहिँ भएको छौँ क्या। अब त्यतिखेर कस्तो भने अब 16को जमानामा रिल खोर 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 घुम्दाखेरि होइन, डिरेक्टर, प्रड्युसर, कलाकार सबैलाई तनाव नि त, अब धेरै टेक खायो भने यसले त धेरै टेक खान्छ, यसलाई चाहिँ लिनु हुँदैन, खर्च बढ्छ भन्ने त्यस्तो पनि थियो। तर मेहनत चाहिँ त्यतिखेर धेरै नै गरिन्थ्यो मान्छेले, अहिलेको भन्दा धेरै नै।
अहिलेको भन्दा धेरै नै मेहनत हुनुपर्थ्यो।
अनि अब पर्फेक्ट मान्छेहरूको लागि मात्रै स्थान हुन्थ्यो, धेरै यस्तो ग्यालग्याल्ती कलाकारहरू पनि जन्मिने थिएनन्। हरेक कुरा अहिले त धेरै नै भइरहेछ, च्याउ जस्तै जब बोर्डिङ कलेजहरू जस्तै आगामी अघिल्लो टाइममा त्यस्तो भएको जस्तै अहिले धेरै नै चेन्जहरू चाहिँ आइरहेको छ। तर राम्रो काम गरेर प्रतिस्पर्धामा आउनु त नराम्रो होइन, त्यही हो, आफूमा त माझिनै पर्छ हरेक कामहरू।
जस्तो कि एउटा पर्फेक्ट कलाकार भइसकेपछि जति देख्नुहुन्छ भाइरल भएर धेरै मान्छेहरू व्यक्तिहरू अहिले चाहिँ अगाडि बढिरहेको देखिन्छ होइन।
हजुर, एकदम एकदम सही कुरा
अब बिना कारण भाइरल भइरहेका पनि धेरै छन् र राम्रो काम गरेर भाइरल भइरहेका पनि धेरै छन् र कलाकार क्षेत्रमा उनीहरूलाई पनि अग्रसर गराइरहेको कस्तो लाग्छ?
हो, एकदम।
एकछिनमै भाइरल भएर केही पनि एक्सपिरियन्सहरू नभइकन अगाडि बढ्दाखेरि र यति धेरै दुःख गरेर अगाडि बढ्दाखेरिको फरक चाहिँ कस्तो लाग्छ तपाईँलाई?
त्यो त खरेको भेल जस्तो लाग्छ मलाई भन्नुपर्दाखेरि होइन, ह्वात्त आउने स्वाट्ट सुक्ने होइन, एउटा हुन्छ नि बर्खामा चाहिँ ठुलो भेल आउँछ, अनिखेर अलि बर्खा कम लागेपछि आफ्नै सतहीमा नदीहरू पनि आफ्नो सुस्त गतिमा बग्छ नि, त्यस्तै हो। ह्वात्त आएको कुराहरू जे पनि त्यस्तै क्षणिक हुन्छ, त्यसको लङ लास्टिङ हुँदैन। आफूले दुःख गरेर तपाईँ आफूलाई थाहा भोगिराख्नु भएको कुरा, जब आफूले लगानी गरिन्छ, आफूले मिहिनेत गरिन्छ जुनसुकै फिल्डमा जुन कामहरूमा भने त्यसको माया छुट्टै हुन्छ। तपाईँले 2 रुपियाँ कमाउनुहोस्, त्यो 2 लाख बराबरको हुन्छ। तपाईँको बुवाले 2 लाख रुपियाँ दिनुहुन्छ, त्यो कागजको खोस्टा जस्तो हुन्छ, कुनै नगन्य हिसाबको।
पक्का।
आफ्नो 2 रुपियाँको कति माया हुन्छ, लगानी परेको हुन्छ, आफ्नो मिहिनेत परेको हुन्छ। मिहिनेतको फल जहिले पनि मूल्यवान हुन्छ, चाहे ठुलो होस् चाहे सानो होस्।
वाह, यति मिठो स्वभावको बोली मनभित्र छिरेको छ होइन।
त्यही हो। हो हजुर।
अन्तिममा अलिअलि कुराहरू सोध्छु तपाईँलाई, केही दुईटा प्रश्न सोध्छु अन्तिममा। जिन्दगी जिउँदै आउँदाखेरि जिन्दगी कस्तो लागेको छ तपाईँलाई?
जिन्दगी त एकदमै यो जति बुझ्यो उति गएर बुझि नसक्नु है, एउटा सोच्यो अर्को भइदिरहेको हुन्छ, अर्को सोच्यो अर्को भइदिरहेको हुन्छ। हामीले कहिले कहिले सोच्दै नसोचेको कुराहरू पनि पाइरहेको हुन्छौँ, जब प्राप्त गर्न लागिसकेको कुरा पनि गुमाइरहेको हुन्छौँ। त्यो सबै समयको खेल जस्तो लाग्छ। जिन्दगी धेरै कठिन छ।
यो हाँसी मजाक जस्तो छैन जिन्दगी, जस्तो हो कि उस्तै हुन्छ जिन्दगी भने जस्तो धेरै नै गाह्रो छ। मेरो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि सरल छैन जिन्दगी। अब सबैजनाको मम्मी बनिसक्यो, अब त्यस्तै हो समयले अब कथा स्टोरीहरू अब कता कता घुम्दै जान्छन्, त्यसरी जसरी मादल बज्यो त्यसरी नाच्ने काम हो हाम्रो पनि होइन। अब गीतहरू कस्तो खालको प्याटर्नहरू आउँछ, अब मेलोडी सङहरू हुन्, त्यस्तै किसिमको अभिनय हुन्छ। मलाई चाहिँ सेन्टिमेन्ट सिनहरू चाहिँ अति मनपर्छ, खै किन किन थाहा छैन।
ओके, अन्तिममा मैले तपाईँलाई सोध्न बिर्सेका र हजुरलाई भन्न मन लागेका कुराहरू केही छन्?
मलाई यो स्टुडियोसम्म बोलाएर आफ्ना मनका कुराहरू कौतूहलतापूर्वक लागेका उकुस मुकुस भएका कुराहरू चाहिँ मैले व्यक्त गर्न पाएँ, त्यसको लागि म एकदमै आभारी छु।
मेरा दुई शब्दहरू।
यो च्यानल चाहिँ एकदम सब्सक्राइब गरिदिनु होला, लाइक र सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। टुकीनेपाल.com हेरेर बसिरहनुभएका सम्पूर्ण मेरा आदरणीय दर्शक तथा श्रोतावृन्दहरूमा म कलाकार रश्मि भट्टको म पुनः नमस्ते र हार्दिक स्वागत त नभनौँ, अब बिदाई हुन गइरहेको छ यतिखेर। मन पराइदिनु होला, लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला टुकीनेपाल.comलाई। यसरी नै माया गरिदिनु होला। आगामी दिनहरूमा राम्रा राम्रा कामहरू गर्ने नै छु, माया गरिदिनु होला भन्न चाहन्छु। राम्रो कामको चाहिँ सपोर्ट गर्नुहोला, नराम्रो कामको चाहिँ कमी कमजोरीहरू औँलाइदिनु होला। हजुरहरूको माया बिना म अपुरो छु, त्यही भन्न चाहन्छु। हस्, नमस्कार।